नेपाल विश्वमा कृषि प्रधान देश भनेर चिनिएको देश हो। त्यसमा पनि नेपाललाई विशेष गरी भौगोलिक दृष्टिकोणले हेर्ने हो भने बाख्रा व्यवसायको प्रचुर सम्भावना रहेको हामी पाउँदछौँ र आज यो व्यवसायमा विशेष गरी मनैदेखि लागि पर्नुभएका एकजना युवा कहाँ हामी तपाईहरूलाई आज यो भिडियो मार्फत लाँदैछौँ।
बाख्रा कृषि फर्ममा यहाँ हामी आएका छौँ र जो सञ्चालक पनि हामीसँग आज हुनुहुन्छ र अनि उहाँले जुन अनि यो बाख्रा व्यवसाय गर्नुभएको छ अनि तपाईँहरूले यो बाख्रा यहाँ हेरिरहनु भएको छ। अनि यो चाहिँ एकदमै अनि गाउँघरमा पाइने अनि लोकल बाख्राहरू उहाँले हार लगाउनु भएको छ र उहाँसँग हामी आज तपाईँलाई केही बाख्रा व्यवसाय सम्बन्धी केही कुराहरू सिक्ने, केही कुराहरू थाहा पाउनको लागि हामी आज यो फर्ममा आएका छौँ। अनि उहाँले यो व्यवसाय गर्दाखेरि के कस्तो फाइदा हुन्छ या हुँदैन, अनि नेपालमा यो बाख्रा व्यवसायको कस्तो सम्भावना छ, अनि त्यो कुराहरू आज हामी उहाँसँग बुझ्नेछौँ। र आज अनि हाम्रो देशबाट धेरै अनि युवाहरू अनि बेरोजगार भएर अनि व्यवसाय नपाएर अनि विदेशमा जानु परेको छ। तर त्यस्तो अवस्थामा उहाँले चाहिँ आफ्नै गाउँघरमा अनि यो फर्म अथवा यो बाख्रा व्यवसाय गरेर अनि आज बस्नु भएको छ। व्यवसाय कहिलेदेखि सुरु गर्नुभयो?
यो व्यवसाय सुरु गरेको एक वर्षभन्दा अलिकति बेसी मात्रै हुँदैछ,
एक वर्ष।
मात्रै क्रस हुँदैछ, अलिकति बेसी भयो।
ए, अनि तपाईँले यो एउटा अहिले त नेपाल सरकारको एउटा नीति अनुसार हरेक व्यवसाय गर्दाखेरि अनि दर्ता गर्नुपर्छ भन्ने एउटा नीति नियम छ। तपाईँले यो व्यवसाय दर्ता गरेरै चलाउनु भएको कि कस्तो के छ?
यो व्यवसाय दर्ता भएको 5-6 महिना जस्तो भइसक्यो।
ए, भनेपछि दर्ता गरेरै चलाउनु भएको छ।
हजुर हजुर।
अनि अहिले त नेपाल सरकारले अनि विभिन्न प्रकारका अनि व्यवसायहरूमा अनि अथवा कृषकहरूलाई, नेपालका कृषिहरूलाई अनि राम्रो अनुदान पनि दिने भन्ने यदाकदा हामी सुन्न पाइन्छ। नेपाल सरकारले त्यस्तै योजना ल्याएको छ भनेर हामी सुन्छौँ। तपाईँले पनि यसरी व्यवसाय अनि दर्ता गरेर चलाउनु भएको रहेछ। अनि त्यो अनुदानको कुराहरूको बारेमा चाहिँ तपाईँले के भन्नुहुन्छ, या पाउनु भएको छ, पाउनु भएको छैन?
अनि अनुदान भन्ने कुरा त अब अहिलेसम्म पाइएको छैन। अब सुन्नुमा त धेरै अनुदान पाइन्छ यताउता भन्ने कुरा छ, तर अब अनुदान पनि त्यति सजिलै नआउँदो रहेछ। अहिलेसम्म मैले पाएको छैन। अब बाँकी पछाडिको दिनहरूमा पाइन्छ पाइँदैन त्यो चाहिँ थाहा छैन, अब अहिलेसम्म पाएको छैन।
भनेपछि त्यति सजिलो चाहिँ यो अनुदान पनि पाइँदैन।
यो त्यति सजिलो पाइने चिजै होइन यो त।
तर सरकारले त नेपालका युवाहरूलाई लक्षित गरेर अनि नेपाली युवाहरू चाहिँ विदेश नजाउन्, तर यहीँ बसेर व्यवसाय गरून् अनि आत्मनिर्भर बनुन् भनेर ल्याएको यो अनुदान अथवा यो एउटा योजना छ, यो चाहिँ तपाईँहरू जस्तै व्यवसायहरूले पाउनुपर्ने हो। त्यसमा अप्ठ्यारो चाहिँ कहाँनिर पर्यो होला?
होइन, यो सरकारले भन्नु चाहिँ भन्छ, यो त मिडियामा मात्रै हो। बाहिर हाम्रो गाउँघरमा हामी अब यो व्यवसाय गर्ने खोज खोजमा आएर चाहिँ अब त्यसरी दिने कुरा चाहिँ यो अलिकति आकाशको फल मिडियामा मात्रै सीमित हो त्यो त।
भनेपछि यो अनुदानको कुरा चाहिँ पाउने आशा चाहिँ कमै मात्रै राख्नु भएको छ।
अब त्यो मैले अघि पनि भनिहालेँ, एकदमै कम, यो हुन्छ पनि हुँदैन पनि।
अनि अब यो व्यवसाय सुरु गर्नुभएको रहेछ, कति लगानीमा सुरु गर्नुभयो यो व्यवसाय सुरु गर्दा चाहिँ?
यो जग्गा खरिद, यो खोर व्यवस्थापन, पानी सबै बाख्रा हाल्दा मेरो 7 लाख रुपियाँ चाहिँ क्रस भइसकेको छ।
ए,
अब मलाई लाग्छ यो 2-4 सालमा उक्सिन्छ होला।
7 लाख रुपियाँ भनेको निकै ठुलै लगानी गर्नुभएको रहेछ। अनि यो लगानी गरे बापत तपाईँले यहाँबाट राम्रै यसमा इन्कम पाउँछु जस्तो लाग्छ या कस्तो लाग्छ यो व्यवसायबाट?
होइन, यस्तो यो बाख्रामा अब ब्रोइलर जस्तो चाँडै 45 दिनमा नहुने पेसा हो। 2 वर्षसम्म त यहाँबाट हुँदै हुँदैन, अपेक्षा पनि राखेको छुइनँ। 2 वर्ष पछिदेखि राम्रै हुन्छ।
अब अहिले त नेपालका धेरै अनि युवाहरू विदेश जानुभएको छ। अनि नेपालमा अब बेरोजगार भएरै जानुभएको अथवा रोजगारी नपाएर अथवा कुनै पनि व्यवसायमा नलागेर तपाईँ चाहिँ अब विदेश जानु भएनछ, यही व्यवसाय लाग्नुभयो, किन यो व्यवसायलाई नै रोज्नुभयो त?
होइन, विदेश पनि पहिला गइयो। अब नेपाली युवाको सोचाइ के छ भने हाम्रो देशमा पैसै छैन, विदेशमा मात्रै हाम्रो कन्सेप्टै त्यस्तो छ कि विदेशमा चाहिँ पैसा धेरै थुप्रिरहेछ, त्यही भएर मान्छे धेरै विदेश जान्छन्। अब त्यहाँ गएर एकचोटि दुःख पाएर आइसकेपछि, त्यहाँको तातो घाम खाइसकेपछि मान्छेले यहीँ आएर केही गर्छु भन्ने चाहिँ विचार उतैबाट बोकेर आएर यहीँ आएर त्यसरी गर्नेहरू पनि धेरै छ।
भनेपछि तपाईँ विदेश पनि जानुभएको रहेछ।
हजुर
विदेशमा केही नहुने रहेछ, त्यो तातो घाममा त्यो मरुभूमिमा दुःख गर्नुभन्दा चाहिँ यहीँ व्यवसाय गर्नु नै राम्रो भन्ने तपाईँको भनाइ हो।
हजुर हजुर
त्यसो भए अब यो व्यवसाय गर्दाखेरि अपनाउनु पर्ने केही त्यस्ता कुराहरू छन् नि त, जस्तै यसलाई पालन पोषणका कुराहरू, चरनका कुराहरू, अनि घाँसका कुराहरू, दाना पानीका कुराहरू, अनि यसको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ अथवा तपाईँले कति कुराहरू सिक्नु भएको छ यो कुराहरू यसबारेमा बताइदिनु पर्दा चाहिँ?
हजुर, यो यस्तो कस्तो भने अलिकति तालिम केही सिकेर आफै यहाँ सञ्चालन गर्यो भने त्यो साह्रै राम्रो। अब बाख्रा यहाँ बिराम हुन्छ, भेटनारी कहाँ हुन्छ, भेटनारी यहाँ ल्याइ पुऱ्याउँदा बाख्रा मरिसक्छ। केही कुरा ज्ञान सिकेर आफूले गर्दा राम्रो। पाल्दाखेरि सबैभन्दा पहिला घाँस लाउनु पर्यो 2-4 साल अगाडि नै। बाख्रा 100 200 पाल्छु भनेर गफ हाल्नुभन्दा पनि अगाडि 200-400 घाँस चाहिँ ठ्याक्क रोपेर गर्दाखेरि सजिलो।
खोरमा हाल्नु भएको छ।
बाख्रा हालेको जम्मा 35वटादेखि सुरु गरेको, अनि अस्ति अलिकति बढेर 60-65 जति पुगेको थियो।
हजुर,
अब तयार भएको।
हुन्छ, हामी तपाईँको फर्ममा आयौँ अनि तपाईँले आफ्नो व्यवसायको बारेमा हामीलाई जानकारी गराउनु भएको निम्ति र सारा नेपाली युवाहरूलाई यो व्यवसाय सम्बन्धी केही कुरा राखिदिनु धन्यवाद छ। र अन्त्यमा नेपाल कृषि प्रधान देश हो। नेपालमा अधिकांश अनि युवाहरू सबै हामी कृषिमै आधारित छौँ र सम्पूर्ण नेपाली युवाहरू आज धेरै विदेश नै जानु परेको छ परिवार चलाउनको निम्ति, अनि घर व्यवसाय अथवा धान्नको निम्ति। तर ती सबैजनालाई तपाईँ यहाँ व्यवसाय गरेर बस्नु भएको छ र तपाईँले चाहिँ उहाँहरूलाई कस्तो सुझाव र सल्लाह दिनुहुन्छ?
नेपाली युवाहरूलाई म के भन्न चाहन्छु भने अब भर्सक सकिन्छ भने विदेश नजाउँ। अब यहाँ हाम्रै यो पाखा पखेराहरू बाँचिएका छ, यहाँ घाँस लगाएर अरू पनि पेसा गर्नु सकिन्छ। यो बाख्रादेखि लिएर अरू अरू सुँगुर बोक अरू अरू पनि गर्नु सकिन्छ। कसैले कुखुरा बोक जे गरेर यहीँ पैसा छ, तर हाम्रो कन्सेप्ट यति छ कि हामीले हाम्रो सोचाइ विदेशमा मात्रै पैसा छ भनेर हामीले उहाँ गएको हो। उहाँ गएर फिरेर आएपछि गर्ने त यही हो। त्यसैले अब म चाहिँ यो नेपाली युवाहरूलाई के भन्न चाहन्छु भने यहीँ बसौँ, हाम्रै ठाउँमा केही गरौँ। विदेशको जति यहाँ खटियो भने यहीँ पैसा त्यहाँ खाडी मुलुकको भन्दा यहीँ नै पैसा धेरै छ भन्ने चाहिँ म चाहन्छु।
हुन्छ, तपाईँले आफ्नो समय दिनुभयो र तपाईँले राख्नुभएको कुराहरू आज सारा विश्वले हेरुन् र उहाँहरू पनि विदेश जानुभन्दा नेपालमै बसेर आत्मनिर्भर बनुन्, कुनै व्यवसाय अपनाउन् र नेपालमा प्रशस्तै मात्रामा यस्तो सम्भावना छ, प्रचुर मात्रामा व्यवसाय गर्ने सम्भावना छ र विदेशमा गएर अरूको गुलामी गर्नुभन्दा आफ्नै देशमा स्वाभिमानी बनेर हरेक नेपालीहरू रहुन् र आफ्नो देशमा विकास गरून्, आफ्नै देशमा बाँचुन्। हाम्रो पनि यही भनाइ छ। समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।